प्रचण्डजी राजनीतिक रूपमा बेइमान हुनुहुन्छ। त्यसको कारण के हो भने राजनीतिक रूपमा बेइमान हुनुहुन्छ।
बेइमान हुनुहुन्छ राजनीति,
रवि लामिछाने एउटा लोकतान्त्रिक व्यक्ति होइन, ऊ कुनै पनि विचार र बहसको लागि तयार रहने व्यक्ति पनि होइन, लोकतान्त्रिक व्यक्ति होइन।
लोकतान्त्रिक व्यक्ति होइन।
चुनाव लड्दैमा सबै लोकतान्त्रिक व्यक्ति हुन्छ भन्ने छैन। रास्वपाको हैसियत जुन पहिचान गर्नु मलाई खुसी पनि लाग्यो, वास्तवमा त्यही हैसियत हो राप्रपाको, उहाँको केही पनि जनाधार केही पनि छैन।
नमस्कार, कार्यक्रम राजनीतिक उत्तरदायित्वमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म हेमराज भट्ट। आजको राजनीतिक उत्तरदायित्वमा हाम्रो स्टुडियोमा अतिथिका रूपमा उपस्थित हुनुहुन्छ, पेसाले उहाँ इन्जिनियर समेत हुनुहुन्छ, नेपाल तरुण दलको उहाँ अहिले तरुण दलमा प्रतिनिधित्व गर्नुहुन्छ, तरुण दलका केन्द्रीय सदस्य इन्जिनियर खगेन्द्र कर्ण हाम्रो स्टुडियोमा हुनुहुन्छ। र आजको राजनीतिक उत्तरदायित्वमा हामी अहिले देशमा देखा परिरहेका यी यावत समस्याका विषयमा विशेष उठान गर्नेछौँ। अब युवाको राजनीतिमा अहिलेको अवस्था, सम्भावना, चुनौती र अहिले राजनीतिक रूपमा जसरी सदनमा एकपछि अर्को युवाहरूको जुन सहभागिता बढ्यो त्यसले केही परिवर्तन ल्याएको स्थिति देखा पर्छ या पर्दैन? नेपाली कङ्ग्रेस अहिले सत्तारूढ दलभन्दा बाहिर छ, विपक्षी प्रमुख प्रतिपक्षी दलको भूमिकामा नेपाली कङ्ग्रेस छ र सत्तारूढ गठबन्धन अहिले भागबण्डाकै राजनीतिमा जसरी गइरहेको छ यसले आम जनतालाई के दिइरहेको छ त भन्ने प्रश्न अहिले गम्भीर रूपमा आम नागरिकले उठाइरहेका छन्। अहिले एयरपोर्टमा हेर्दा युवाको त्यो कहाली लाग्दो स्थिति, बाहिर पर्ने बाध्यता, हिजो मात्रै एसईको रिजल्ट आयो र रिजल्टले पनि 50% भन्दा कम विद्यार्थी, बढी विद्यार्थी फेल हुनुपर्ने स्थिति आएको छ। 50% विद्यार्थी पनि पास हुन सक्ने आएनन्। अब ती विद्यार्थीको भविष्य के हुन्छ, ती युवाहरूको भविष्य के हुन्छ, ती युवाहरूलाई यही देशमा गुणस्तरीय शिक्षा र भोलि यही देशमा टिक्न सक्ने उहाँहरूलाई व्यावहारिक शिक्षा, गुणस्तरीय शिक्षा दिन सक्यौँ या हामीले सकेनौँ? उहाँ विद्यार्थी राजनीतिबाट पनि अझ नजिकबाट निहाल्नु भएको छ, युवा भएकै कारणले अझ बुझ्नुहुन्छ यो सबै समस्या किन आइरहेको छ त? देशको अहिलेको शिक्षाको अवस्था, स्वास्थ्यको अवस्था, आमूल जनताले पाउनुपर्ने आधारभूत आवश्यकताका विषयमा अहिले जनताले प्रश्न उठाइरहेका छन् र यो बीचमा यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थासम्म आइपुग्दा पनि अहिले यो व्यवस्था विरोधका विभिन्न भाषाहरू, परिभाषाहरू पनि बाहिर आइरहेका छन्। राप्रपा लगायतका शक्तिहरूले पनि अब यो व्यवस्थामा पुनर्विचार गर्नुपर्छ, राज संस्था देशमा भन्ने विभिन्न उहाँहरूका विचारहरू बाहिर आइरहेका छन्। साँच्चै यो व्यवस्थाकै कारणले हो त यो स्थिति आएको? आज हामी यी र यावत विषयमा कुराकानी गर्नेछौँ, जसका लागि हाम्रो आजको अतिथि खगेन्द्र कर्णज्यूलाई म welcome गर्न चाहन्छु। सर, यहाँलाई स्वागत छ।
धन्यवाद। धन्यवाद,
आराम हुनुहुन्छ?
आराम छु।
अब खगेन्द्र सर, तपाईँ एउटा युवा राजनीतिज्ञ, पेसाले इन्जिनियर हुनुहुन्छ। इन्जिनियर पेसाबाट एउटा राम्रो आम्दानी गर्न सकिन्थ्यो, इन्जिनियर पेसामा लागेर राम्रो एउटा भविष्य सुनिश्चित गर्न सकिन्थ्यो, देशभित्र नभए अब त विदेश जाने जो ट्रेन्ड चलिरहेको छ यो विषय पनि सोच्न सकिन्थ्यो, तर राजनीतिमा यहाँले हाम फाल्नु भएको छ, किन सर? अब राजनीति सँगसँगै अहिले पेसालाई पनि अगाडि बढाइरहनु भएको छ।
मलाई सम्झना छ, अब यो असार 18 गते गिर्जाबाबुको शतवार्षिकी पनि छ। मलाई त्यो गिर्जाबाबुको एउटा चाहिँ अभिव्यक्ति जहिले पनि सम्झना आउँछ। जब हामी इन्जिनियरिङ अध्ययनरत थियौँ त्यो बेला चाहिँ 62-63 को आन्दोलनको बेला थियो। गिर्जाबाबुले भन्नुभएको थियो रतन पार्कमा, जबसम्म राजनीति सही ठाउँमा आउँदैन तबसम्म देशका अन्य क्षेत्रहरू पनि प्रगति गर्दैन, समृद्धि ल्याउँदैन। त्यसकारण राजनीति ठिक ठाउँमा हुनुपर्छ, त्यसपछि नै अन्य क्षेत्रहरूले पनि प्रगति गर्छन्। त्यो कुरो मलाई जहिले पनि मेरो स्मरणमा, मेरो चाहिँ मानसिक मानसपटलमा यो चाहिँ मलाई चाहिँ भइरहेको अवस्थामा म एउटा इन्जिनियरिङको विद्यार्थी भएको नाताले त्यो बेला त्यो आन्दोलनमा पनि म होमिएँ र त्यो आन्दोलनमा होमिने क्रममा त्यो अरूले पाएको दुःख मैले पनि, कष्ट मैले पनि झेलेको।
मानस पटलमा घुमिरहन्छ।
त्यस कारणले चाहिँ मलाई यो राजनीति जबसम्म ठिक ठाउँमा आउँदैन, अरू सेक्टर जति हामी बहस गर्दैछौँ त्यो सेक्टरहरू चाहिँ सही दिशामा उन्मुख हुँदैन भन्ने लाग्छ।
अहिलेको राजनीति ट्र्याकमा छ तपाईँहरूको नजरमा? तपाईँहरूले हेर्दाखेरि युवाको नजरमा अहिलेको देशको राजनीति तपाईँको पार्टीभित्र वा अन्य पार्टी सत्तारूढ दलहरूभित्र के देख्नुहुन्छ?
62-63 पछि हामीले जे कल्पना गरेर आन्दोलन गरेका थियौँ, जुन कल्पनामा आधारित हामीले गणतन्त्रलाई चाहिँ ल्यायौँ र सङ्घीयतामा हामी गयौँ, त्यो अनुसार चाहिँ मुलुक चलेको आभास भएको छैन र त्यो अनुभूति मलाई मात्रै होइन, मलाई लाग्छ प्रत्येक नेपाली जनता र युवाहरूलाई भएको छैन। त्यसको मुख्य कारण के हो भने हामीले बनाएको संविधानमा केही त्रुटिहरू छ।
हामीले जुन जग बसाल्न खोजेको थियौँ, एउटा चाहिँ स्टेबिलिटीको राजनीतिक एउटा स्थायित्व हुन्छ र त्यसले चाहिँ प्रगतितिर मुलुकलाई लान्छ, त्यो भएन। संविधानमा केही यस्ता प्रावधानहरू छ जसले चाहिँ जहिले पनि यो सत्ताको खेलमा राजनीतिक दलहरूलाई होमिन बाध्य पारेको छ। त्यसकारणले हामी त्यसबाट मुक्ति पाउनको लागि हामी फेरि पनि कोर्स करेक्सनमा जानुपर्छ। यो व्यवस्थालाई हामी दोषारोपण गर्नु भएन। व्यवस्था चाहिँ यही व्यवस्थाबाट हामी चाहिँ समृद्धिमा पुग्न सक्छौँ, तर चाहिँ त्यसमा भएका त्रुटिहरू, कमी कमजोरीलाई हटाउनु त पर्छ। त्यो हटाउनको लागि चाहिँ हाम्रा आदरणीय नेता शेखर कोइरालाले पटक पटक भनिराख्नु भएको छ, काङ्ग्रेस एमाले एकचोटि मिलौँ, त्यही भएको त्रुटिहरूलाई एकचोटि करेक्सन गरौँ, त्यसलाई चाहिँ करेक्सन गरेर देशलाई चाहिँ सही बाटोमा लगाउँ भनेर भनिराख्नु भएको छ। अब वाम गठबन्धनहरूले के सोचिराख्नु भएको छ भने हामी अहिले चाहिँ जेन तेन सत्ता चलाइराखौँ भन्ने उहाँहरूको मानसिकता देखिएको छ। त्यसकारण एजेन्डाको राजनीतिबाट चाहिँ वाम गठबन्धनहरू, वामहरू चाहिँ पर पर भएको अवस्थामा देशले दुःख भोगिरहेको छ।
मलाई सम्झना छ तपाईँको पार्टीका संस्थापक बीपी कोइराला देशको पहिलो जननिर्वाचित प्रधानमन्त्री बन्नुभयो। तपाईँ अहिले त्यही पार्टीमा हुनुहुन्छ। यो देशले अहिलेको तपाईँको अभिभावक शेरबहादुर देउवा हुनुहुन्छ, पार्टीको प्रमुख, 5 पल्ट यो देशको प्रधानमन्त्री बनिसक्नुभयो। किन परिवर्तन आउन सकेन? किन तपाईँहरूको पार्टीले पनि त यी सबै यावत समस्याको समाधानका लागि अग्रसरता दिन सकेन? त्यो बेला बीपी कोइरालाले देखेको सपना किन पुरा गर्न सकेन?
म तपाईँलाई निवेदन गरौँ, जब हाम्रो यो 72 सालमा संविधान निर्माण भइसकेपछि, सुशील कोइरालाको नेतृत्वमा संविधान निर्माण भइसकेपछि त्यसलाई सत्ता हस्तान्तरणको नाममा केपी ओलीजीलाई सत्ता चाहिँ हस्तान्तरण गरियो। वाम गठबन्धन त्यो बेला पनि प्रचण्डजी र ओलीजीको सत्ताको एउटा चाहिँ गठबन्धन बनेको थियो। नेपाली कङ्ग्रेस प्रतिपक्षमै थियो। त्यो संविधानलाई कार्यान्वयन गर्ने मुख्य अभिभारा काङ्ग्रेसको थियो। त्यो संविधान जुन शिशु संविधान थियो त्यसलाई कार्यान्वयन गर्ने जिम्मेवारी नेपाली मुख्य जिम्मेवारी काङ्ग्रेसको थियो र काङ्ग्रेस त्यसमा प्रतिपक्षको भूमिकामा हुँदै गर्दाखेरि पनि केपी ओलीजी प्रधानमन्त्री हुँदै गर्दा केपी ओलीजीले त्यो संविधानलाई कार्यान्वयन गर्ने दिशातिर लग्नु भएन।
मुख्य जिम्मेवारीका रूपमा
त्यसपछि चाहिँ नेपाली कङ्ग्रेसले एउटा चाहिँ डिसिजन, बोल्ड डिसिजन लियो र प्रचण्डजीलाई प्रधानमन्त्री बनाउने काम नेपाली कङ्ग्रेसको तर्फबाट भयो र प्रचण्डजीले संविधान कार्यान्वयनमा चाहिँ उदार एउटा चाहिँ तदारुकता देखाउनु भयो र उहाँले चाहिँ पहिलो चरणको, तपाईँहरूलाई सम्झना होला, पहिलो चरणको स्थानीय निकायको निर्वाचन उहाँकै पालामा भएको र नेपाली कङ्ग्रेस त्यसमा सत्ता सहयात्री थियो। त्यसपछिको चरणको चुनावहरू शेरबहादुर दाईको नेतृत्वमा भएको हो र संविधानलाई कार्यान्वयन गर्दै उहाँले 74 सालको निर्वाचन पनि गराउनु भयो। यदि थाहा हुँदा हुँदै कि वाम गठबन्धन बनेको छ, नेपाली कङ्ग्रेस चाहिँ हार्छ, त्यो पराजय भोग्छ, यी कुरा थाहा हुँदा हुँदै पनि नेपाली कङ्ग्रेसले शेरबहादुर देउवाले ठुलो छाती देखाएर चुनाव गराउनु भयो। त्यो चुनावको परिणाम हामी चाहिँ 23 सिटमा खुम्चेको पनि हो नि त, तर हामीलाई कुनै आत्मग्लानि हिंताबोध भएन। हामी प्रतिपक्षमा बसिरह्यौँ, वाम गठबन्धन भयो बन्यो। त्यो वाम गठबन्धनले 3 वर्षमा के के गर्यो, ओम्नी यति लगायत धेरै काण्डहरू गर्यो। उहाँहरूको बिचमा नै ठुलो टसल सुरु भयो, प्रचण्डजी र ओलीजीको बिचमा भयो, ओलीजी र माधवजीको बिचमा भयो।
उहाँहरू पनि आपसमा मिल्न सक्नु भएन।
उहाँहरू चाहिँ एउटा चाहिँ एजेन्डामा राजनीति गरेको भए उहाँहरू मिल्नुहुन्थ्यो, तर उहाँहरूको राजनीति नै त्यतिखेर तपाईँलाई चाहिँ सम्झाइदिउँ, ओम्नी यति काण्डहरूमा थियो, यति काण्डहरूमा के के भयो, ओम्नी काण्डमा के के भयो, कोरोना कालमा के के भयो, त्यो 28 बुँदे त उहाँलाई आरोपै लगायो नि त प्रचण्डजीले त्यो बेलामा, होइन? त्यस कारणले चाहिँ प्रचण्डजीले ओलीजीलाई आरोप लगाउने, ओलीजीले प्रचण्डजीले देशलाई एउटा भड्खालोमा पुर्याउने काम चाहिँ त्यो बेला चाहिँ प्रचण्ड र ओलीजीले गर्नुभयो। फेरि पनि देश चाहिँ एउटा चाहिँ ट्र्याकभन्दा बाहिर प्रजातन्त्रमाथि नै खतरा, प्रतिगमनतिर जाने बाटो उन्मुख हुँदै गर्दाखेरि शेरबहादुर दाईले फेरि पनि अग्रसरता लिनुभयो र देशलाई फेरि पनि लोकतान्त्रिक ट्र्याकमा चलाउने कोसिस गर्नुभयो र फेरि पनि उहाँले नै चुनाव गराउनुभयो। त्यो चुनावको परिणाममा अहिले फेरि प्रचण्डजी सत्तामा हुनुहुन्छ।
अहिले त तपाईँहरूलाई नै तिनै प्रचण्डज्यूले अलोकतान्त्रिक भयो, तपाईँहरूका अराजक गतिविधि भए, संसदमा तपाईँहरूका गतिविधि जुन छन् त्यो इतिहासमा कलङ्कका रूपमा स्थापित हुन्छ, ठुलो मूल्य चुकाउनुपर्छ भनेर तपाईँलाई चुनौती दिनुभयो नि।
हामीले प्रचण्डजीलाई राजनीतिक रूपमा बेइमान भनेका छौँ। प्रचण्डजी राजनीतिक रूपमा बेइमान हुनुहुन्छ, त्यसको कारण के हो भने राजनीतिक रूपमा बेइमान हुनुहुन्छ, त्यसको कारण के हो भने हामी 5 दलीय गठबन्धन भएर चुनाव लडेको हो नेपाली कङ्ग्रेसको नेतृत्वमा।
बेइमान हुनुहुन्छ राजनीतिक।
एउटा चाहिँ पार्टी माओवादी पनि हो, माओवादीको नेता प्रचण्डजी पनि हो। हामीले बनाएको गठबन्धनमा उहाँ चुनाव लड्ने, गोर्खाबाट जित्ने, 16 सिट ल्याउने, समानुपातिकमा भोट पाउने, अनि त्यसपछि चाहिँ हामीले चुनाव पनि गराउने, हामी अलोकतान्त्रिक हुने। हामीले चुनाव नगराइदिएको भए पो हामी अलोकतान्त्रिक हुन्थ्यौँ। चुनाव त नेपाली कङ्ग्रेसको नेतृत्वमा, शेरबहादुरको नेतृत्वमा भएको हो नि त। अनि त्यही शेरबहादुरको नेतृत्वमा भएको चुनावबाट उहाँ अहिले प्रधानमन्त्री हुनुभएको छ नि त। हाम्रो संसदमा प्रस्तुति हाम्रो हेर्नुभयो भने पूर्ण लोकतान्त्रिक छ। हामीले चाहिँ एजेन्डा वाइज हामीले मुखारित भएको छौँ। हामीले चाहिँ सहकारीको ठगीको लागि प्रकरण नउठाउने, के उहाँहरू ठग्दै गर्ने अनि हामी चाहिँ चुप लागेर बस्ने, नेपाली कङ्ग्रेस चुप लागेर बस्न मिल्छ यो मुलुकमा? नेपाली कङ्ग्रेस यो देशको लोकतन्त्रको मसिहा पार्टी हो।
यसमा त कुनै दुई मत छैन। नेपाली तपाईँले बीपी कोइरालाको नाम लिनुभयो, त्यो बेलाकोमा तपाईँ हामीले कल्पना पनि नगर्न सक्ने दुःख नेल जेल भोगेर बीपी कोइरालाले आजसम्म यो देशलाई यो ठाउँमा पुर्याउनु भयो नि त, होइन? त्यस कारणले चाहिँ बीपी कोइरालाले सुरु गरेको लोकतान्त्रिक अभियानको एउटा चाहिँ पार्टी नेपाली कङ्ग्रेस हो। त्यसकारण नेपाली कङ्ग्रेसमाथि यस्ता अलोकतान्त्रिक कुराको चाहिँ आरोप लगाउने यो कम्युनिस्टहरूलाई सुहाएन।
अहिले तपाईँहरूको पार्टीभित्र जस्तो लोकतान्त्रिकको हिमायती र लोकतन्त्रको पहिलो श्रेय जान्छ भने काङ्ग्रेसलाई तपाईँहरूले भनिरहनुहुन्छ, तर पार्टीभित्रको जुन मेलमिलाप हुनुपर्ने हो, प्रचण्डज्यूले पनि संसदमा भन्नुभयो तपाईँहरूभित्रको किचलोका कारणले मैले छोड्नुपर्ने बाध्यता आयो, पार्टी सुध्रिनुहोस्, तपाईँहरू मिल्नुहोस् भन्ने कुरा गर्नुभयो। अहिले पनि कता कता देखिन्छ महामन्त्री एकातिर, सभापति एकातिर, विभिन्न खालका तपाईँहरूका सङ्गठनका कुरा गर्नुपर्दा तरुण दलबाट यहाँ प्रतिनिधित्व गर्नुहुन्छ, सबै लथालिङ्ग अस्तव्यस्तको स्थिति छ। देश बनाउँछु भन्ने पार्टीका सङ्गठनहरू अस्तव्यस्तको अवस्थामा किन आए?
नेपाली कङ्ग्रेस एउटा लोकतान्त्रिक, नेपाली कङ्ग्रेस लोकतान्त्रिक पार्टी हो।
नेतृत्व भएन,
नेपाली कङ्ग्रेसको तपाईँको अहिले होइन, 2015 2012 सालको अधिवेशनदेखि तपाईँ जानुभयो भने नेपाली कङ्ग्रेसमा विचारको राजनीति हुन्छ, सिद्धान्तको राजनीति हुन्छ। बीपीको विचार र सुवर्णको विचारको राजनीति थियो। बीपी र सुवर्णको बिचमा पनि टसल भएको हो। त्यसकारण किसुनजी र गिरिजाबाबुको बिचमा पनि टसल भएको, टसल के को विचारमा भएको, टसल कुनै व्यक्तिगत थिएन। त्यस कारणले हाम्रो पार्टी लोकतान्त्रिक पार्टी भएको हुनाले सबैको विचार फरक फरक हुन्छ र त्यो विचारको मन्थनबाट चाहिँ हामी पार्टी चलाउने हो। हामी चाहिँ कुनै एउटा व्यक्तिको डिक्टेटरसिपबाट चाहिँ पार्टी हाम्रो चल्दैन, हाम्रो पार्टीमा हुँदैन।
सर्वेसर्वा एउटा व्यक्ति हुँदैन।
त्यो कम्युनिस्ट पार्टीमा हुन्छ, काङ्ग्रेस पार्टीमा त्यस्तो हुँदैन र त्यो हुनु पनि हुँदैन। काङ्ग्रेस पार्टीमा विचारले तपाईँले चाहिँ प्रतिनिधित्व गर्ने हो, विचारले चाहिँ पार्टी चलाउने हो, कुनै व्यक्तिले चलाउने होइन। त्यस कारणले चाहिँ शेरबहादुर दाई पनि महाधिवेशन जितेर पार्टी चलाउनु भएको छ। 4600 महाधिवेशन प्रतिनिधिले निर्वाचित गरेर पार्टी चलाउँदै हुनुहुन्छ। त्यस कारणले उहाँहरू जस्तो होइन, कर्मकाण्डी अधिवेशन गरेर निर्वाचन आयोगमा लेखाउनको लागि मात्रै अधिवेशन हुँदैन हाम्रोमा। त्यो अधिवेशन तपाईँहरूले पनि, मिडिया साथीहरूले पनि राम्रोसँग बुझ्नु भएको होला। हाम्रोमा वार्ड तहबाट नै विचारको मन्थन हुँदै हुँदै प्रतिनिधि यहाँ काठमाडौँ आइपुग्छन् र उसले सभापति एउटा छनौट गर्ने हो, महामन्त्री छनौट गर्ने हो। त्यस कारणले सभापतिको एउटा विचार हुन्छ भने महामन्त्रीको अर्को विचार हुन्छ। त्यो विचारको आधारमा भोट पाएर उहाँहरू निर्वाचित भएको हुन्छन्। त्यस कारणले ती महामन्त्री र सभापतिको एउटै भोइस भइदियो भने त्यो त्यहाँ चाहिँ लोकतन्त्रको तपाईँको चाहिँ राम्रो चाहिँ फुलबारी फुल्दैन। त्यस कारण त्यो दुईटा विचार चाहिँ हुनुपर्छ र त्यो दुईटा विचारबाट आएको चाहिँ अमृतबाट पार्टी चल्ने हो।
जस्तो हामीले संविधान ल्यायौँ, त्यसको काङ्ग्रेसले अघि पनि भन्नुभयो यहाँले, त्यो श्रेय काङ्ग्रेस कम्युनिस्ट पनि चाहिएको थियो त्यो बेला, मिलेर संविधान ल्यायौँ। तर यो संविधान हामीले कस्तो ल्याइदियौँ हेर्नुहोस्, अब भागबन्डा, लुछाचुँडी, अब यो राजदूतको कुरा अहिले गरौँला हामी। कस्तो संविधान चाहिँ हामीले ल्यायौँ? तपाईँहरू जस्तो युवालाई अहिले सोच्नु पर्दा हामी जस्तो युवाले विदेश पलायनको संविधान बनाइदियौँ, शिक्षा काम छैन यो देशको, स्वास्थ्य यो देशमा निम्न आयस्तर भएका नागरिकका लागि ती स्वास्थ्य संस्थाहरू छन्, ठुलो हुँदाखेरि बाहिर जानुपर्ने ठुलाहरूलाई त देखिन्छ। यो कस्तो ल्याइदियौँ सर? यो सोच्नुपर्दा के लाग्छ यहाँलाई?
यो सोच्नु पर्दा तपाईँले भनेको कुरो सही हो, यो सोच्नु पर्दा दुःख लाग्छ र हाम्रो संविधानको मौलिक अधिकारमा नै शिक्षा र स्वास्थ्यलाई चाहिँ राखिएको अवस्था छ। तर चाहिँ हामीले त्यो गर्न नसकेको कारण के हो भने देशमा चाहिँ एउटा चाहिँ दूरदर्शी नेतृत्व नपाएर हो। यो एउटा चाहिँ कारण त्यो पनि हो। तपाईँलाई म उदाहरण दिउँ, त्यो बालेन एकजना मेयर हुनुहुन्छ, त्यो बालेनले त्यही ऐनहरू कार्यान्वयन गरेर हजारौँलाई स्कलरसिप छात्रवृत्ति अहिले महानगरबाट दिनुभयो। तपाईँको हजारौँ बेडहरू चाहिँ उहाँले सुनिश्चित, हस्पिटलका बेडहरू चाहिँ सुनिश्चित गर्नु होइन,
देशभरिका स्थानीय तहबाट कोही बिरामी आउँछ भने उपचार पनि गर्ने भनेर उहाँले भन्नुभयो।
उसलाई चाहिँ त्यही भएको ऐनलाई नै उहाँले कार्यान्वयन गरेको। यहाँ के भइदियो भने अब प्रचण्डजी या शेरबहादुर दाई, त्यसमा म चाहिँ फेरि फरक मत राख्छु, प्रचण्डजी आउनुभयो, प्रधानमन्त्री हुनुभयो, उहाँले पनि ती कुराहरू चाहिँ हेर्न सक्नु भएन। त्यसलाई चाहिँ जनताको शिक्षा र स्वास्थ्यलाई तपाईँले कसरी चाहिँ कार्यान्वयन गर्ने, इम्प्लिमेन्ट गर्ने, त्यसलाई कसरी सुसूचित गराउने, त्यतातिर उहाँहरू लाग्नु भएन।
यो नीतिको कार्यान्वयन कसरी गर्ने?
कार्यान्वयन गर्ने त्यतातिर उहाँहरू लाग्नु भएन। उहाँहरू चाहिँ बागमण्डाको राजनीतिमा, तपाईँले भन्नुभयो बागमण्डाको राजनीतिमा रमाउनु भयो। निम्न स्तरका जनताहरू जो अहिले भुइँतहमा छन् तिनका समस्याहरूको विषयमा उहाँहरूले बुझ्न सक्नु भएन। त्यस कारणले अहिलेको समस्या जुन उत्पन्न भएको छ एउटा संविधानको कारणले पनि भएको छ, संविधानले हामीलाई राजनीतिक स्थायित्व दिएको छैन। अर्को संविधानको कार्यान्वयन गर्ने चाहिँ असल व्यक्ति, कुशल व्यक्ति त्यो ठाउँमा पुगेको छैन,
हामीले असल र दूरदर्शी नेता पाउन सकेनौँ, त्यो काङ्ग्रेसभित्र पनि छैन।
सकेको छैन। त्यो कुरो सही हो। काङ्ग्रेसभित्र छ, काङ्ग्रेसभित्र पनि छ, अन्य पार्टी पनि होला, काङ्ग्रेसभित्र पनि छ। तर चाहिँ अहिले जुन तपाईँले भन्नुभयो शेरबहादुर दाई 5 पटक प्रधानमन्त्री हुनुभयो, शेरबहादुर दाईको समस्या, शेरबहादुर दाई भएको बेलामा समस्या के कस्तो आइदियो भने त्यो बेलाको चुनौतीहरू तपाईँको उहाँलाई चुनाव गराउनु पर्ने प्रमुख दायित्व, चुनाव भएन भने संविधानै तपाईँको डिरेल हुने, त्यो चुनौतीहरू उहाँको थियो। त्यस कारणले उहाँले जति गर्नुभयो उहाँलाई धन्यवाद, तर अब आउने नेतृत्व चाहिँ दूरदर्शिता हुनैपर्छ।
तर जस्तो खगेन्द्रजी, यहाँ आफू एउटा इन्जिनियर पनि हुनुहुन्छ पेसाले, त्यो कुर्सी प्रधानमन्त्रीको कुर्सी जो बालुवाटारमा छ त्यो कुर्सी चाहिँ कस्तो हो? आज यहाँलाई सोधेँ मैले, शेरबहादुर देउबा चाहिँ प्रधानमन्त्री हुँदा उहाँले 5 वर्ष सहज रूपमा काम गर्न पाउनु भएन, 5 पल्ट हुँदा पनि काम गर्न पाउनु भएन। प्रचण्डज्यूलाई सोद्धा उहाँले पनि भन्नुहुन्छ विभिन्न खालका देशी विदेशी शक्तिलाई। केपी शर्मा ओलीलाई सोद्धा पनि उहाँले हामीले सहज रूपमा जुन काम गर्न खोजे हौँ त्यो गर्न दिएन भन्ने। अनि त्यो कुर्सीमा जान मरिहत्ते गर्ने स्थिति आउँछ, कुर्सीमा गइसकेपछि कामै गर्न नसक्ने स्थिति आउँछ र भने
होइन, आउँदैन। उहाँहरू मैले भनेको नि उहाँहरूमा चाहिँ अहिलेको समाजलाई बुझ्ने, अहिले जुन समाजको गतिशीलता छ, समाजको जुन अहिलेको अपेक्षाहरू छ त्यो बुझ्ने अब उहाँहरूको उमेरै रहेन, उहाँहरूले बुझ्नु पनि भएको छैन, अब छैन।
त्यसमा बुझ्न सक्ने स्मरण शक्ति पनि रहेन,
मैले तपाईँलाई अघि पनि उदाहरण दिएँ, बालेनजीले अहिले जसरी बुझिराख्नु भएको छ र उहाँको स्तरमा जुन किसिमको कामहरू भइरहेको छ, उहाँले जुन अधिकार दिएको संविधानले, त्यो अधिकारबाट उहाँले जुन काम गर्नुभएको छ, त्यसले त एउटा के देखाउँछ भने एउटा चाहिँ भिजनरी लिडर आयो भने त्यसले नेपालमा धेरै चाहिँ काम गर्न सक्छ, होइन, एउटा चाहिँ चेन्ज ल्याउन सक्छ। बालेनजीले त चेन्ज ल्याउनु भएको, त्यो त हामीले चाहिँ गरेन भन्न मिल्दै मिल्दैन।
नजरअन्दाज गर्न मिल्दैन।
त्यस कारणले गर्न सक्ने ल्याकत भएको मान्छेले गर्न सक्छ। बालेनजी पनि एउटा प्राविधिक हुनुहुन्छ, इन्जिनियर हुनुहुन्छ, होइन, र एउटा प्राविधिक एउटा इन्जिनियरले के के गर्न सक्छ त्यसको उदाहरण चाहिँ बालेनजी हुनुहुन्छ, होइन।
त्यो त तपाईँहरूका लागि गर्वको विषय पनि बनाइदिनु भएको छ उहाँले,
काम गर्नुभएको छ, गर्वको विषय पनि छ, काम पनि गर्नुभएको छ। काम के किन गर्नुभएको छ भने उहाँमा अध्ययनशीलता पनि छ। अहिलेका हाम्रा नेताहरूमा अध्ययनशीलता छैन। उहाँहरू चाहिँ त्यो रेड बुक बाहेक अरू केही पनि पढ्नुहुन्न, रेड बुक जुन आउँछ नि, रातो किताब बाहेक अरू किताबै पढ्नुहुन्न।
रातो किताब।
त्यस कारणले समस्या त्यो त्यहाँनिर पनि छ। उहाँहरू आफ्नो बेलामा चाहिँ एक्सिलेन्ट हो, तर अहिलेको बेलामा चाहिँ उहाँहरूले चाहिँ अलिकति ट्रेन्ड उहाँहरूको मिलिरहेको छैन। त्यस कारण
त्यसमै बालेन शाह जस्तो नेतृत्व नेता अब चाहिएको छ देशलाई।
मैले बालेन शाह जस्तै भन्दा पनि बालेन शाह जस्तै कार्यशैली भएको नेता चाहियो। मैले भनेको बालेन शाह नै भन्नु खोजेको होइन, तर बालेन शाह जस्तै अध्ययनशील, त्यस्तै कार्यशैली भएको नेता, एक्सनमा आउने नेता, होइन, त्यो नेपालमा
काङ्ग्रेसले पनि मन पराउँछ त्यस्ता नेतालाई, सहयोग गर्छ काङ्ग्रेसले।
काङ्ग्रेसले भएको कुरालाई काङ्ग्रेसले पनि कहिले पनि नभएको भन्दैन, भएको कुरालाई भएकै भन्छ।
आज मात्रै बालेनजीले एउटा स्ट्याटस राख्नु भएको छ, यहाँले पनि हेर्नुभयो होला, काङ्ग्रेस र एमाले बीपीका नाममा र मदन भण्डारीका नाममा विभिन्न कार्यक्रम गरौँ भने, मैले चाहिँ ती शहीदहरूका नाममा काम गरौँ भने, कार्यक्रम गरौँ भने, काङ्ग्रेस र कम्युनिस्टका जुन वडा अध्यक्षज्यूहरूले विरोध गरेपछि नगरसभा पनि बस्न सकेन, काम गर्न दिइरहनु भएको छैन मलाई, जुन प्रकारले उहाँले पटक पटक यो गुनासो पोखिरहनुहुन्छ, किन उहाँलाई चाहिँ काम गर्ने हुटुटी हुँदा पनि गर्न नदिने स्थिति किन आयो?
मैले बालेनजीको काम गर्ने शैली एउटा छ भने बालेनजीको राजनीतिक बुझाइ अलिकति कमजोर छ। बालेनजी पनि अब इन्जिनियरमा पनि हामीभन्दा जुनियरै हो। उहाँले चाहिँ बीपी कोइरालाको जुन नाम उल्लेख गर्नुभएको छ र ती चारजना शहीदको नाम उल्लेख गर्नुभएको छ, त्यो चारजना शहीद पनि प्रजा परिषदकै थिए। त्यही प्रजा परिषद पछि चाहिँ तपाईँको त्यसकै सिद्धान्तबाट नेपाली कङ्ग्रेस पनि आएको हो र राणा शासन फाल्नुपर्छ भनेर विचार पछि बीपी कोइरालाले नै बोकेको होइन। त्यो चारजना जुन शहीदहरूको नाम लिनुभएको छ उहाँहरूले राणाहरूलाई नै सजाय, फाँसीको सजाय दिनुभएको होइन। राणा शासनमै उहाँहरूले फाँसीको सजाय पाएको हो र त्यो नेपालमा लोकतन्त्रको जग बसाल्नुपर्छ, प्रजातन्त्रको जग बसाल्नुपर्छ, ती चारजनाको शहीदको सपना बीपी कोइरालाले पुरा गरेको। बीपी कोइराला त्यो
ती चारजनाले यो धरती छोडेर गए पनि उहाँहरूका सपना पुरा गर्नुपर्छ।
धरती छोडेर गए पनि त्यसको सपना चाहिँ बोकेर त्यो बेलाको युवा, त्यो बेलाको एउटा युवा बीपी कोइराला, उहाँले त्यो सपना बोक्ने आँट गर्नुभयो र नेपालमा प्रजातन्त्र ल्याउनु भयो। नेपालमा प्रजातन्त्रको तपाईँको ढोका खोल्नुभयो, उज्यालो ल्याउनु भयो, बोल्न पढ्ने लेख्ने आजादी दिनुभयो। ती कुरा बालेन शाहले अलिकति चाहिँ नबुझेको जस्तो लाग्यो। त्यस कारणले बालेन शाहले अलिकति त्यो हिस्ट्री पनि पढ्नुपर्छ। उहाँले हिस्ट्री नपढेर त्यो कुरो मदन भण्डारीको त्यो कालखण्ड होइन, तर बीपी कोइरालाको त्यो कालखण्ड हो। मदन भण्डारी धेरै पछि आए है, तर बीपी कोइरालाले त्यो कामहरू त त्यतिखेर
तर कम्युनिस्टका लागि त उहाँ पनि एउटा कोसे ढुङ्गा हो नि।
होइन। अब त्यो उहाँहरूको बहसको विषय हो, मदन भण्डारीले के गरे कसो गरे होइन, किनभने उहाँ कार्यकारी पनि हुनुभएको छैन मदन भण्डारी होइन। बीपी कोइराला कार्यकारी प्रमुख पनि भएको, उहाँले 2015 सालमा प्रधानमन्त्री हुँदै गर्दाखेरि उहाँले गरेका सिधो रिफर्मका कार्यक्रमहरू, सुधारका प्रोग्रामहरू जुन उहाँले ल्याउनु भयो, त्यो सुधारका कार्यक्रमहरूको एउटा चाहिँ किताब बालेनजीलाई उपहार दिनुपर्छ। त्यसपछि मात्रै बालेनजीले बुझ्नुहुन्छ यो कुरा।
खगेन्द्र सर, अब यो देशमा अघि पनि यहाँले भन्नुभयो अहिलेका नेताहरूमा स्मरण शक्ति पनि भएन, उहाँहरूले रातो किताब बाहेक अरू चिन्नुहुन्न, त्यो अध्ययन पनि गर्नुहुन्न भन्ने कुरा यहाँले गरिरहँदा अब देश बनाउँछौँ हामी, यो देशलाई हामी जस्ता युवा चाहिएको छ भनेर नयाँ दल आयो। 79को निर्वाचनमा हेर्नुहोस्, 21 सिटको अहिले राष्ट्रिय स्वतन्त्र पार्टी जो सत्तामा पनि छ, उहाँहरूबाट अपेक्षा जनताले जुन गरेका थिए नि त्यो अपेक्षा कायम छ? साँच्चै उहाँहरू जस्तै मान्छे चाहिएको हो देशलाई?
62-63 पछि जुन किसिमको राजनीति देशमा भयो त्यसले एउटा निराशा समाजमा ल्याएकै हो। त्यो निराशाको बिचमा जुन तपाईँको निराशाजनक भोटहरूको एउटा जमात बन्यो, त्यो निराशाजनक भोट एउटा चाहिँ अहिलेको नयाँ पार्टीहरूमा गएको हो। जुन नयाँ पार्टी तपाईँले इङ्गित गर्नुभयो त्यो पार्टीमा गएको, उहाँहरू कुनै सङ्गठनको बेस्टमा चाहिँ भोट ल्याउनु भएको होइन। सङ्गठनबाट आएको भोट चाहिँ एउटा विचारबाट प्रभावित भएर आएको हुन्छ त्यो भोटहरू। तर त्यो जुन निराशाजनक भोट जुन चाहिँ हामीप्रतिको आक्रोश हो, त्यो आक्रोशको भोट उहाँहरूलाई जुन गयो त्यो भोटबाट एउटा पार्टी बनेको छ, त्यो पर्मानेन्ट छैन। नेपालको तपाईँको भोटिङ प्याटर्न हेर्नुभयो भने त्यो आक्रोशको भोट हो, त्यो 10 पल्टिन सक्छ, त्यो 10-12, त्यो त इलाममा देखिहाल्नुभयो नि, 10-12% तपाईँको भोट जहिले पनि नेपालमा त्यस्ता खालको भोटहरू हुन्छ।
त्यसो भए त्यो भनेको आक्रोशको भोट मात्रै हो, त्यो जति बेला पनि पल्टिन सक्छ।
त्यो भोटहरू एकैचोटि उतातिर गएको अवस्थामा उहाँहरूले 7 सिट जित्नुभयो प्रत्यक्षमा, यतापट्टि चाहिँ तपाईँको ल्याउनु भयो, समानुपातिकमा ल्याउनु भयो। त्यस कारणले चाहिँ त्यो भोटले गर्दाखेरि एउटा चाहिँ पार्टी त बनेको छ संसदमा, तर चाहिँ उहाँहरूको जनाधार चाहिँ ग्राउन्डमा छैन र उहाँहरूले फरक राजनीति गर्छु भनेर आउनुभएको हो। के फरक राजनीति गर्नुभयो उहाँहरू? उहाँहरूले चाहिँ 2051 सालमा सद्भावना पार्टीले गरेको राजनीति गर्दै हुनुहुन्छ। उहाँ कहिले राप्रपासँग जाने, कहिले काङ्ग्रेससँग जाने, कहिले एमालेसँग जाने।
ए 2051 को सद्भावना पार्टी जस्तै।
सद्भावना पार्टी जस्तो हो त्यो पार्टी। अहिले त्यसकै नयाँ भर्सन भनौँ न, त्यसलाई नयाँ भर्सन ल्याएको छ उहाँहरूले, नयाँ भर्सन हो। सद्भावना पार्टीको नयाँ कुनै विचार छैन, सिद्धान्त छैन। सद्भावना पार्टीको यद्यपि विचार र सिद्धान्त थियो त्यो बेलामा होइन, तर यिनको त कुनै विचारै सिद्धान्त छैन। उहाँहरूको चाहिँ के अरे लोकतन्त्रप्रतिको प्रतिबद्धता के हो, संहिताप्रतिको के हो, गणतन्त्रप्रतिको के हो, समावेशिता के हो, उहाँहरूले कहाँ प्रश्न गर्नुभएको छ? र उहाँहरूले खालि के भन्नुहुन्छ भने जलेश्वरबाट हामीले सबै प्रश्न गरेको छौँ। बाबा प्रश्न गरेको छ भने त आउनु पऱ्यो नि त उहाँहरूको एजेन्डा बाहिर। उहाँहरूको एजेन्डा त कुनै पनि बाहिर।
त्यसमै मुकुल ढकाल महामन्त्रीले जुन प्रतिवेदन एउटा बुझाउनु भएको छ, समीक्षा प्रतिवेदन, उहाँले भन्नुभएको छ साँच्चै अब जनाधार हाम्रो बिचमा नरहन सक्छ, भोलि हामी विवेकशील साझा जस्तै हुन सक्छौँ भनेर उहाँले भन्नुभएको छ।
उहाँहरूको अहिले पनि मुकुल ढकालले भन्नुभएको छ
यो प्रतिवेदनलाई चाहिँ यहाँले कसरी लिनुभएको छ?
यो प्रतिवेदन अहिले सार्वजनिक भएको छैन। मिडियामा जे जति कुरा आएको छ, तपाईँको मुकुल ढकालजी देशको 32वटा जिल्ला जानुभयो, 32 किलोमिटर हिँड्नुभयो र त्यो 32 दिनमा बनाएको प्रतिवेदन उहाँले भनेको अनुसार होइन, त्यो बनाएको प्रतिवेदनमा उहाँले जे देशमा बुझ्नुभयो, उहाँ चाहिँ पहिचान गर्नुभयो आफ्नो हैसियत, रास्वपाको हैसियत जुन पहिचान गर्नुभयो, मलाई खुसी पनि लाग्यो। वास्तवमा त्यही हैसियत हो राप्रपाको। उहाँको केही पनि जनाधार केही पनि छैन। उहाँहरू काठमाडौँमा जुन
त्यसो भए उहाँले रिल र रियल भन्दा रिल र रियलमा छुट्याइदिनु भयो, उहाँले क्लियर रूपमा बाहिर ल्याइदिनु भयो।
छुट्याइदिनु भयो, उहाँले बाहिर ल्याइदिनु भयो। र रास्वपा हामी पनि एउटा लोकतान्त्रिक पार्टी भएको हुनाले रास्वपा चाहिँ खरानी नहोस्, रास्वपा चाहिँ राम्रै पार्टी बनोस् भन्ने हाम्रो पनि चाहना हो। तर उहाँहरूको जुन नेतृत्व छ अहिलेको, त्यो सहकारी ठगको ट्याग लागेको नेतृत्व, त्योबाट त पार लाग्दैन रास्वपा।
उहाँले भन्नुभएको छ जस्तो यो अहिले अब हामी ओह्रालो यात्रातिर पनि लाग्न सक्छौँ, यो विषयमा समीक्षा गर्नुपर्छ। अब यो विषयमा अहिलेका हाम्रा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिशिर खनालले पनि उहाँको यो प्रतिवेदनलाई बुझ्नेछौँ, यसलाई समीक्षा गर्नुपर्छ भन्ने स्थितिमा गएपछि साँच्चै काङ्ग्रेसका लागि वा कम्युनिस्टका लागि उहाँहरूले मुकुल ढकालकै जुन प्रतिवेदन अनुसार अगाडि बढ्यो भने चुनौती थपिन्छ, होइन त?
नेपाली कङ्ग्रेसलाई कुनै पनि चुनौती थपिँदैन। म अरू पार्टीको कुरो गर्दिनँ, नेपाली कङ्ग्रेसलाई कुनै पनि चुनौती थपिँदैन। रास्वपाले आफ्नो राजनीति गर्ने हो। उहाँहरूलाई शुभेच्छा र मैले शुभकामना पनि दिन चाहन्छु, उहाँले राम्रो गर्नुहोस्। अघि पनि मैले भने हाम्रो आफ्नो विचार हो, हाम्रो आफ्नो आइडियोलोजी हो, हामी त्यो आइडियोलोजीमा हिँडेको पार्टी हो, हाम्रो आफ्नो अभियान छ नेपाली कङ्ग्रेसको। त्यस कारणले नेपाली कङ्ग्रेसले रास्वपाले के गर्छ के गर्दैन भन्ने कुरो हाम्रो सरोकारको विषय रहँदैन। यद्यपि उहाँहरूको चाहिँ पार्टीमा जुन किसिमको एउटा बहस चाहिँ लोकतन्त्रको एउटा चाहिँ राम्रो सुन्दर पक्ष हो, एउटा बहस जुन आएको छ त्यो बहस चाहिँ एकदमै स्वस्थ होस्, मुकुल ढकालजीलाई पार्टीको बहिर्गमनको बाटो देख्नु नपरोस्, त्यो हाम्रो चाहिँ शुभेच्छा रहन्छ।
ए त्यसो भए उहाँले जुन प्रतिवेदनको जुन बाटो क्लियर देखाइदिनु भयो त्यो बहिर्गमनको स्थिति पनि आउन सक्छ।
उहाँले आफै स्वीकार्नु भएको छ नि त, मुकुल ढकालजीले भन्नुभएको छ त, म यो पार्टीबाट अब बाहिरिन पनि सक्छु, मलाई निकालिदिन पनि सक्छन् भन्ने कुरो त उहाँले बोल्नु भएको छ नि त। भनेपछि कति तानाशाही छन् हाम्रो पार्टी, नेपाली कङ्ग्रेस पार्टीभित्र। हाम्रो महामन्त्री गगन थापाले शेरबहादुर दाईको कति आलोचना गर्नुहुन्छ, हाम्रो पार्टीभित्र शेखर दाईले शेरबहादुर दाईको कति आलोचना गर्नुहुन्छ, शेखर दाईले हाम्रो महामन्त्रीहरू कति आलोचना गर्छन्, कहिले पनि यस्तो कुराहरू आउँदैन त। तर अहिले एउटा महामन्त्रीले उहाँले स्वीकार गर्नुभएको छ, मलाई यो पार्टीबाट बाहिर पनि पठाउन सक्ने अवस्था आउन सक्छ भन्ने कुरो।
यो रास्वपाको स्थिति जुन आशा भरोसा थियो यो किन उहाँले भन्नुभएको छ रवि लामिछानेका कारणले पनि हुनसक्छ, यो एउटा वितृष्णा पनि देखिन्छ। अहिले कालो बादल मडारिएको छ, हाम्रो घन्टी निलो नै हो, कालो देखिन सक्छ, यसलाई सुधार्नुपर्छ भनेर उहाँले जसरी भन्नुभएको छ, यो स्थिति आज रवि लामिछाने एउटा जो देशको अहिले गृहमन्त्री पनि हुनुहुन्छ, उहाँकै कारणले वितृष्णा बढ्या हो या गतिविधि वा एजेन्डा सही हुन सकेनन्, सही उठान गर्न सकेन?
सरस्वती बाहिरबाट हामीले हेर्दाखेरि उहाँको पार्टीभित्र, अब उहाँको पार्टीभित्र त हामी चाहिँ छैनौँ, तर बाहिरबाट हामी हेर्दाखेरि के बुझ्न सक्छौँ भने रवि लामिछाने एउटा लोकतान्त्रिक व्यक्ति होइन, ऊ कुनै पनि विचार र बहसको लागि तयार रहने व्यक्ति पनि होइन, लोकतान्त्रिक व्यक्ति होइन।
लोकतान्त्रिक व्यक्ति होइन,
चुनाव लड्दैमा सबै लोकतान्त्रिक व्यक्ति हुन्छ भन्ने छैन, चरित्र पनि लोकतान्त्रिक हुनु पर्यो। एउटा बहस उहाँले स्वीकार गर्नुभएको छ मुकुल ढकालले, मैले चाहिँ यो प्रतिवेदन पार्टी कार्यालयमा बुझाउन खोजेको, मलाई मन्त्रालयमा। अब उहाँले चाहिँ सिंहदरबारलाई चाहिँ एउटा पार्टी कार्यालय पनि बनाउँदै हुनुहुन्छ, नयाँ राजनीति गर्ने रवि लामिछाने सिंहदरबारलाई पार्टी कार्यालय बनाउनु भएको छ, त्यो मुकुल ढकालले आफै भन्नुभएको छ।
कसरी?
अब प्रतिवेदन उहाँको गृह मन्त्रालयमा बुझिन्छ भने, एउटा पार्टीको प्रतिवेदन गृह मन्त्रालयमा बुझिन्छ भने त्यो पार्टी चाहिँ अब बुझ्नुहोस् त्यो के हो भन्ने कुरो होइन। त्यो त तपाईँको चाहिँ उसको त वसुन्धरामा उसको पार्टी कार्यालय हो क्यारे होइन, त्यहाँ चाहिँ बुझ्नुपर्ने हो। गृह मन्त्रालयमा प्रतिवेदन बुझिन्छ एउटा पार्टीको भनेपछि यो
हिजो उहाँले यही कुराको विरोध गर्नुभएको थियो, बालुवाटारलाई पार्टी कार्यालय नबनाउनुहोस्।
यही कुराको नबनाउनुहोस् भनेर उहाँले विरोध गर्नुभएको थियो। आज फेरि उहाँ आफै त्यही काम गर्दै हुनुहुन्छ भने यो मान्छे कतिको पाखण्डी र ढोङ्गी छ भन्ने कुरो त प्रश्न हुन्छ नि। यो मान्छेले बोल्ने कुरो एउटा र गर्ने कुरो एउटा छ भन्ने कुरो त देखिन्छ नि त। त्यस कारणले रवि लामिछानेजीले गरेको क्रियाकलापले उहाँको चरित्र चाहिँ प्रदर्शित गर्छ।
जस्तो सर, अब यो राजदूतको विषय जुन आयो, आज काङ्ग्रेसले आपत्ति जनाएको छ, पूर्व अहिलेका वर्तमान निवर्तमान हुनुहुन्छ परराष्ट्र मन्त्री एनपी साउदले पनि आपत्ति जनाउनु भयो। यो राजदूत फिर्ताको विषय, आफ्नो पठाउने विषय, अहिले जुन भागभण्डाले पनि पठाइयो, अब रासोपाले यसमा फेरि एउटा विज्ञापन गरेर जसरी एउटा दक्ष व्यक्तिलाई चाहिँ राजदूत बनाउनुपर्छ भन्ने हिसाब हुनसक्छ पार्टीको, यो किसिमले जुन राजदूत खोज्ने प्रयास काम भयो, यसलाई चाहिँ कसरी लिनुहुन्छ? र यो राजदूत फिर्ता बोलाउने पठाउने, सरकार परिवर्तन हुँदा यो स्थिति आयो भने
अब यही विडम्बना छ, नेपाली जनताले यही कुरो बुझ्नुपर्छ। पार्टीले राजदूत नियुक्ति गर्ने होइन, राज्यले राजदूत नियुक्ति गर्ने हो। परराष्ट्र मन्त्रालयले विज्ञापन निकाल्दाखेरि एक किसिमले जान्थ्यो भने एउटा पार्टीले निकाल्दैछ भने अब बुझ्नुहोस् यो के, यो थैलीको बोल बराबर हो कि के हो, त्यहाँ पनि बुझ्नुपर्नेछ। यो चाहिँ थैलीको हो बोल कबोल भइरहेको छ कि त्यहाँ होइन। त्यस कारणले यो विज्ञापनबाट चाहिँ यो राजदूत छान्ने पार्टीहरूको यदि त्यस्तै भयो भने त हाम्रो राज्य संयन्त्र त पुरै कोल्याप्स भएर जान्छ। त्यस कारणले यो यस्तो खालको गतिविधि गर्ने पार्टी यो चाहिँ तपाईँको लोकतान्त्रिक पार्टी हुनै सक्दैन। यो पार्टीले मुलुकलाई एउटा अग्रगमनतिर लाग्नै सक्दैन। पार्टीको नाममा राजदूत नियुक्ति हुन्छ, उहाँहरूले भागबण्डाको विरोध गरेको होइन। हिजो चाहिँ नेपाली कङ्ग्रेस र एमालेलाई गाली के को नाममा गर्नुभयो उहाँले? पार्टीको भागबण्डा, पार्टीको मान्छे, पार्टीको झोले भन्नुभयो। अनि अहिले चाहिँ कुन झोले बनाउँदै हुनुहुन्छ उहाँले? अनि रवि लामिछानेले त्यो विज्ञापन खोल्दै गर्दाखेरि त्यहाँ चाहिँ के के भेस्टेड इन्ट्रेस्ट छ त्यो पनि बुझ्नुपर्ने हुन्छ आगामी दिनमा। त्यसका कारण
यो सिकाउने कुरा यो सिकाएकै काङ्ग्रेस कम्युनिस्टले होइन। त्यसो भए भागभण्डाको स्थिति, यो राजदूतको स्थिति, फिर्ता बोलाउने पठाउने,
अब उहाँहरू त त्यस कारणले त त्यहाँ उहाँको पार्टी त्यस कारणले त उहाँको पार्टी चाहिँ जन्मियो। मैले अघि पनि भने नि, एउटा चाहिँ नेगेटिभ भोटिङ जुन हामीप्रति वितृष्णा थियो त्यो भोटिङ भएर उहाँहरूलाई भोट दिएको हो र त्यो पार्टी चाहिँ बनेको हो। उहाँ हामीभन्दा फरक राजनीति गर्छौँ भनेर आएको हो। हामी त आफ्नो कमजोरी त स्वीकार्छौँ त।
अब यो संसदीय राजनीतिमा, दलीय राजनीतिमा यो गर्नुपर्ने बाध्यता पनि होला।
अब बाध्यता कसरी हुन्छ? उहाँहरूले त म यो मुलुकमा चाहिँ भागबण्डाको राजनीति अन्त्य गर्छु, यो मुलुकलाई चाहिँ अग्रगमनतिर लान्छु, नेपाली कङ्ग्रेस र एमाले चलाएको भन्दा फरक ढङ्गले चलाउँछु, सबै भ्रष्टाचारीलाई जेल हाल्छु भनेर आउनुभएको पार्टी होइन त्यो। कतिजना भ्रष्टाचारीलाई उहाँले जेल हाल्नुभयो। अहिले भागभन्डा माग्दै, अहिले भागभन्डाको लागि विज्ञापन गर्दै हुनुहुन्छ। अब कुनै बेला तिनीहरूले प्रधानमन्त्रीको लागि पनि विज्ञापन गर्ने रहेछ। पञ्चायतमा के अरे ज्ञानेन्द्रले 62-63 चाहिँ त्योभन्दा अगाडि विज्ञापन गरेको जस्तो प्रधानमन्त्रीको विज्ञापन गरेको थिएन, माधव नेपालजीहरू जानुभएको त्यही बेलाको, त्यस्तै त उहाँहरूले पनि गर्दै हुनुहुन्छ अहिले। भन्दा उहाँहरूको मानसिकताको कुरो हो, उहाँहरूको मानसिकता बुझ्नुहोस् न के गर्दै हुनुहुन्छ उहाँ।
हाम्रो भागमा परेका राजदूतहरूलाई चाहिँ हामी योग्य राजदूत पठाउँछौँ, देश अन्तर्राष्ट्रिय उहाँहरूले बुझेको हुनुपर्छ, त्यस्ता व्यक्ति हामी खोज्दैछौँ भन्नु
राजदूत राजनीतिक दलको भागभन्डामा हुँदैन। राजदूत राज्यले दक्ष मान्छे पठाउने हो, सक्षम मान्छे पठाउने हो। त्यस कारणले
त्यो त अन्तर्राष्ट्रिय सम्बन्धसँग जोडिन्छ।
जोडिन्छ। त्यस कारणले चाहिँ उहाँहरूले जुन क्रियाकलाप, विज्ञापनको क्रियाकलाप जुन गर्दै हुनुहुन्छ, त्यो विज्ञापनको क्रियाकलापले प्रत्येक निकाय चाहिँ राजनीतिकरण हुने भयो, सबै निकाय ध्वस्त हुने भयो, कुनै निकाय बाँकी राख्नुहुन्न। अब चाहिँ कुनै बेला टियुको भिसीको लागि विज्ञापन गर्नुहुन्छ उहाँहरू, कुनै बेला चाहिँ कुनै बीपी कोइराला हेल्थ साइन्सको भिसीको लागि गर्नुहुन्छ। भनेपछि भागबन्डा यसरी चाहिँ राजनीति गर्दै गर्दाखेरि देश कहाँ पुग्छ भन्ने कुरो त उहाँहरूले बुझ्नु पर्यो नि। अब त्यहाँ चाहिँ ठुल्ठुलो कुरा गर्नेहरू चाहिँ हुनुहुन्छ मान्यज्यूहरू, ती मान्यज्यूहरूले चाहिँ के गर्दै हुनुहुन्छ त्यहाँ?
अब एसईको हिजो रिजल्ट आयो, 47.83% मात्रै पास हुने स्थिति आयो, 50% भन्दा बढी फेल भएका छन्। अब कुनै पनि देशको त्यहाँको शैक्षिक गुणस्तर, त्यहाँको शिक्षा, त्यहाँको वस्तुस्थिति के छ भन्यो भने त्यो शिक्षाले नै दर्शाउँछ, देखाउँछ। हाम्रो देशको शिक्षा प्रणाली, शिक्षा शैक्षिक स्तर हेर्नुहोस् न सर, अब तपाईँ पनि एउटा पेसाले राम्रै पढेर आउनुभएको, बुझेर आउनुभएको व्यक्ति हो। कहाँ छौँ हामी अहिले शिक्षाको क्षेत्रमा? शैक्षिक गुणस्तर हाम्रो यही हो त?
शैक्षिक गुणस्तर हाम्रो चाहिँ दिन प्रतिदिन खस्किँदो छ। यसबाट हामीले चाहिँ पाठ पनि सिकेको छैनौँ। यो देशमा शिक्षालाई प्रयोगशालाको रूपमा प्रयोग गरिएको छ, प्रयोगशाला बनाइएको छ। अब यो ग्रेडिङ सिस्टम होइन, हामी पढ्दाखेरि एउटा मार्क्स सिस्टम थियो भने पछि ग्रेडिङ सिस्टममा लग्यो। अनि त्यो ग्रेडिङ सिस्टममा लगिसकेपछि त्यो स्कुलका इन्फ्रास्ट्रक्चरहरू, त्यहाँ त्यो शिक्षकहरूलाई चाहिँ दिने तालिमहरू, त्यसका कति कमजोरी छन्। नेपाल सरकारले छुट्याउने बजेट जम्मा 11-12% हुन्छ शिक्षामा, त्यसमा बहुसङ्ख्यक तल
शिक्षा पहिलो प्राथमिकतामा छ भन्ने सरकारको
सरकारको तपाईँको बजेट रणनीति हुन्छ, तर बजेट 11-12% हुन्छ।
रणनीति हुन्छ।
विभिन्न आयोगका प्रतिवेदनहरूले विभिन्न आयोगका प्रतिवेदन के भनेको छ भने कम्तीमा 22% बजेट छुट्याऊ भनेको छ शिक्षामा, 11-12% बजेट छुट्याउँछन्। त्यस कारणले शिक्षामा लगानी न्यून छ र यो लगानी न्यून भएको कारणले हामीले दक्ष तालिम प्राप्त शिक्षकहरू चाहिँ स्कुलमा पठाउन सकेका छैनौँ। म पनि एउटा सरकारी स्कुल पढेर इन्जिनियर भएको, त्यो बेलामा र अहिलेमा धेरै फरक छ, करिकुलममा पनि फरक आएको छ। त्यस कारणले त्यो अहिलेको करिकुलम समात्ने टिचरहरू हामीले पठाउन सकेका छैनौँ होइन। हाम्रो नीति कस्तो भइदियो भने शिक्षक यो विद्यार्थीलाई चाहिँ निजीमा जाओस् भन्ने खालको नेपाल सरकारको नीति छ, आफै पठाइदिने, किनभने पढाइ नै हुँदैन त्यहाँ, शिक्षकहरू राजनीति गर्छन् त्यहाँ।
ए निजीमा आफै पठाइदिने,
हाम्रो मेरै पार्टीमा
भोलि निजी विद्यालय खोल्न पनि पाइन्छ भन्ने स्थिति।
स्थिति चाहिँ सरकारले निर्माण गर्दैछन्। त्यस कारणले अब चाहिँ हेर्नु, शिक्षालाई चाहिँ एउटा चाहिँ केजरीवाल मोडल हुन्छ इन्डियामा, दिल्लीमा केजरीवाल मोडलको शिक्षाले चाहिँ एउटा प्रगति ल्यायो। त्यहाँ दिल्लीमा अहिले सरकारी विद्यालयहरूमा विद्यार्थी भर्नामा चाप हुन्छ, प्राइभेटहरू खाली हुँदैछ।
हेर्नुहोस् त,
त्यसकारण नेपालमा पनि एउटा कुनै मोडलमा हामीले काम गरौँ न भनेर राज्यले सहकार्य त गर्नु पऱ्यो नि त। राज्यले यो सहकार्य गर्न पनि चाहेको छैन, कुनै संस्थासँग, कुनै चाहिँ विज्ञहरूसँग पनि गरेको छैन। उसले चाहिँ शिक्षा मन्त्रालयमा बसेको छ, शिक्षा सचिवहरू, शिक्षा सचिवज्यूहरूले आफैले एउटा पोलिसी बनाउँदै अनि त्यो चाहिँ तल चाहिँ कार्यान्वयन गरेर त्यो सबै असफल हुँदैछ। त्यसकारण त्यो असफल मोडललाई तपाईँले अब सुधार गर्नको लागि चाहिँ एउटा सफल मोडल बनाउनको लागि चाहिँ एउटा विज्ञ टोली चाहिँ बनाउनै पर्ने हुन्छ।
यो बेरोजगार उत्पादन हुन थाल्यो सर। हेर्नुहोस् त, अब 12 पास गरौँ, पैसा छ राम्रो देशमा। यदि 12 पास गरेर पनि पैसा छैन, खाडी मुलुकहरू कहाँ हुन्छ, सस्तो कहाँ हुन्छ, फ्री भिजा फ्री टिकटका नाममा विभिन्न खालका ठगीका स्थिति भएको, घर जग्गा बेच्नुपर्ने बाध्यता, यो सबै यो शिक्षाको अवस्थाले ल्याएको होइन।
शिक्षाकै अवस्था हो। तपाईँको म्याथको टिचर बहुसङ्ख्यक स्कुलमा छैन, साइन्सको टिचर बहुसङ्ख्यक स्कुलमा छैन, सरकारी स्कुलहरूको म कुरो गर्दैछु। तर त्रिवीबाट मास्टर्स पढेका विद्यार्थीहरू त्यसलाई हामी चाहिँ त्यहाँ जब एलोकेट गर्दैनौँ। ती विद्यार्थीहरूलाई चाहिँ हामी त्यहाँ पठाउन सक्छौँ। त्रिवीबाट, पूर्वाञ्चलबाट पढेका विद्यार्थीहरूलाई हामी राम्रो स्केल दिएर हामी स्कुलमा पठाउन सक्छौँ, तर त्यतातिर ध्यान छैन।
त्यहाँ जहाँ जहाँ अभाव छ त्यहाँ पठाउन सक्छौँ, पदपूर्ति गर्न सक्छौँ।
ध्यान कहाँनिर छ भने उही विज्ञापन गर्नमा ध्यान छ, राजदूतको विज्ञापन गर्नमा ध्यान छ, त्यतातिर ध्यान छैन। अनि सुमाना श्रेष्ठजीले पनि ठुलो कुरो गर्दै हुनुहुन्छ, उहाँको पनि त अब 4-5 महिना भयो नि त, के चेन्ज भएको छ हेरौँला नि त। आउने एसएलसी अब एसईको नेक्स्टमा त हामी रिजल्ट हेरौँला नि त। अहिले 52% फेल भएको हो त्यो कस्तो देश हो यो? 52% फेल हुने, बहुसङ्ख्यक फेल हुने, बहुमत फेल हुने र अल्पमतमा पास हुने, 47-48% पास हुने, यो कस्तो खालको हामीले चाहिँ
यो संरचना पनि जो पटक पटक राजनीति नेतृत्वमा पुग्नुभयो उहाँहरूले पनि संरचना सुधार गरिदिनु भएन।
संरचना सुधार गर्नु भएन। र अर्को कुरो म तपाईँलाई फेरि इन्डिकेट गर्छु, अहिले जुन स्थानीय निकायहरूलाई यो शिक्षाको जुन अधिकार दिएको छ, स्थानीय तहलाई जुन दिएको छ, त्यो चाहिँ पनि एउटा चाहिँ हाम्रो त्रुटि हो।
सम्पूर्ण अधिकार अब स्थानीय तहमा जान्छ।
त्यहाँ अत्याधिक राजनीतिकरण भएको छ। त्यो तलका मेयरहरू, त्यो गाउँपालिका अध्यक्षहरू, वडा अध्यक्षहरूले त्यहाँ राजनीतिक नियुक्तिको नाममा टिचरहरू आफ्ना भर्ना गर्ने, तपाईँ करारमा राख्ने, त्यसपछि चाहिँ विज्ञापन खोले पनि आफ्ना मान्छेहरू छिराउने, त्यस्ता खालका गतिविधिहरू प्रशस्तै देखिन्छ त्यहाँ पनि। त्यस
त्यसो भए विज्ञ चाहिएन, त्यहाँ पढे लेखेको चाहिएन, पार्टीको नेता कार्यकर्ता हुनु पर्यो,
आफ्ना कार्यकर्ता भर्ना गर्ने चाहिँ त्यो एउटा चाहिँ एकदमै तल्लो लेभलमा गइसकेपछि एउटा माध्यम भएको छ। योभन्दा राम्रो केन्द्रमै हुँदाखेरि थियो होइन। र अर्को कुरो के भने इन्डियाको तपाईँ हेर्नुभयो भने सङ्घीयतामा शिक्षालाई प्रदेशलाई जिम्मेवारी दिएको छ होइन, प्रदेशलाई जिम्मेवारी, प्रदेशले हेर्ने।
प्रदेशले हेर्छ।
प्रदेशका मुख्यमन्त्रीहरूले पनि मैले यो काम गरेँ भनेर एउटा चाहिँ छाती ठोकेर भन्ने ठाउँ त हुनु पऱ्यो नि त। यो शिक्षालाई हामीले स्थानीय तहमा दिँदाखेरि त्यत्रो तल झार दिएपछि न ती मेयरहरू पढे लेखेका छन्, हेर्नुहोस् त्यो मेयरहरूको त्यो मेरिट निकाल्नुहोस् न, तपाईँ के पढेका छन् होइन, 753 गाउँपालिका नगरपालिकाको हेर्नुहोस् होइन। त्यस कारणले तिनीहरूले चाहिँ त्यो शिक्षाको महत्त्वै बुझेन।
तर बालेन शाहले त्यो कुराको प्रमाणित गरिदिनु भयो, अघि पनि यहाँले भन्नुभयो
जसले शिक्षाको महत्त्व बुझाएको छ, स्वास्थ्यको महत्त्व बुझाएको छ, तिनीहरूले त काम गरेका छन्। गोपी हमालले बुझा होला, हाम्रै चिरीबाबु दाइले बुझ्नु भएको होला होइन, नागेश कोइरालाले बुझाएको छन्, विराटनगरमा गएर हेर्नुहोस् राम्रो रिजल्ट छ होइन। त्यस कारणले बुझ्ने मान्छेले त्यो काम चाहिँ गरेका छन् फेरि। तर एउटा पोलिसी अन्तर्गत आउँदै गर्दाखेरि
पोलिसी बनाउने नै
पोलिसी बनाउने नै चाहिँ त्रुटिपूर्ण छ। त्यो पोलिसीलाई हामीले अब चेन्ज गर्नुपर्छ। यसरी चाहिँ शिक्षामा अगाडि बढ्छ।
जस्तो सर अब यो अहिलेको गठबन्धनको जुन सरकार छ, तपाईँहरू अब ब्याक हुनुभयो, तपाईँहरूको प्रयास पनि जारी थियो काङ्ग्रेसको भन्ने कुरा पनि आयो, वैकल्पिक गठबन्धनका प्रयास थिए, यद्यपि पार्टी फुट्यो यो बिचमा, जसपा जसपा नेपाल भयो। अब यो गठबन्धनको भविष्य, उहाँले लिएको रणनीति, सुशासन, भ्रष्टाचार विरुद्धको जुन अभियान छ उहाँहरूको, यसले सार्थकता पाउँछ, सफलता पाउँछ?
अब यो अहिलेको गठबन्धन त हेर्नुहोस्, यो विघटनतर्फ उन्मुख भइसक्यो। यो गठबन्धन अब धेरै चल्नेवाला छैन। डेलिभरी दिन सक्नुभएको छैन प्रचण्डजीले। प्रचण्डजीले उहाँको बजेटमै हेर्नुहोस्, एमालेबाट प्रचण्डजीलाई प्रहार हुने, प्रचण्डजीले उतापट्टि रघुवीर महासेठलाई प्रहार गर्ने, त्यो उहाँहरूको संसदमा खुल्लम खुल्ला भयो होइन।
त्यसपछि स्वीकार गर्ने गल्ती रहेछ भन्ने स्थिति पनि आयो।
त्यो उहाँहरूको नाटक र नौटङ्की, उहाँहरूकै शब्द भन्नु नाटक र नौटङ्की मात्रै हो। त्यस कारणले उहाँहरूको बिचमा कुनै तालमेल भएको छैन। तालमेल नभएको गठबन्धनले देशलाई अगाडि लानै सक्दैन। त्यस कारणले उहाँहरूको गठबन्धनको विकल्प नेपाली कङ्ग्रेसले खोज्छ। नेपाली कङ्ग्रेस प्रमुख प्रतिपक्षी दल हो, ऊ यो सरकारलाई विस्थापित गर्छ।
त्यसपछि काङ्ग्रेस फेरि सत्तामा जाने दाउ खोजिरहेको छ।
सर काङ्ग्रेस सत्तामा काङ्ग्रेस दाउ खोजेको होइन, यो शब्द गलत हो। काङ्ग्रेस भनेको प्रमुख प्रतिपक्षी दल हो। प्रमुख प्रतिपक्षी दलले प्रत्येक दिन, प्रत्येक घन्टा र प्रत्येक मिनट सरकारमा जान खोज्छ, किनभने यो असफल सरकार
गगन थापा तपाईँको महामन्त्रीले भन्नुभएको छ यो त्यो सबै कुरा छोडिदिउँ, सरकारका कुराहरू सबै छोडौँ अहिले, अब 84 पछि एकल सरकार बनाउने, एकल हाम्रो निर्वाचन लड्ने, त्योतिर प्रयास गरौँ, त्योतिर ध्यान दिउँ भन्नुभएको छ।
हो।
योतर्फ काङ्ग्रेसले ध्यान दिँदैन वा सरकारमै जानुपर्ने, फेरि कसलाई ढाल्नुपर्ने छ
होइन, उहाँले महामन्त्रीज्यूले चाहिँ पार्टीको कार्यकर्तालाई 84को चुनावको लागि तयार हुने, 84मा हामीले बहुमत ल्याएर सरकार चलाउने भनेर उहाँले भन्नुभएको छ। तर यो 81देखि 84सम्ममा देशलाई भड्खालोमा पुर्याउने जुन प्रचण्डजीको कुचेष्टा हुँदैछ त्यसको विरुद्ध पनि हाम्रो महामन्त्रीले के भन्नुभएको छ भने यो माघभित्रमा हामी यो सरकार ढालिदिन्छौँ। योभन्दा अगाडि एक महिना भन्नु अगाडि बोल्नुभएको छ, माघभित्रमा उहाँले बोल्नु भएको छ।
माघभित्रैमा।
माघभित्रमा हाम्रो यो प्रयास जारी रहन्छ, किनभने यो अहिलेको सरकारले डेलिभरी दिनै सक्दैन। हेर्नुहोस् न यसको अवस्था हेर्नुहोस्, यो सरकारको दयनीय अवस्था छ। यो सरकारको प्रधानमन्त्री के भन्दै हुनुहुन्छ भने मन्त्रीहरूले मलाई टेरेन। स्थानीय निकायका प्रमुखहरूले अस्ति डेलिगेसन जाँदाखेरि उहाँले भन्नुभएको होइन, मलाई मन्त्रीहरूले टेरेन, के गर्नुहुन्छ
तपाईँका सांसदले उठाए यो देश कहाँबाट चल्दैछ, त्यसो भए मन्त्रीहरूले तपाईँलाई नटेर्ने भए भन्ने प्रश्न पनि उठाउनु भएको थियो।
प्रश्न पनि उठाउनु भएको। त्यस कारणले यो मुलुकमा यो वेस्टमिनिस्टर प्रणालीमा प्रधानमन्त्रीलाई नटेर्ने मन्त्रीहरूले अनि यो प्रधानमन्त्रीले देशमा सुशासन दिन्छ, यो प्रधानमन्त्रीले राम्रो डेलिभरी दिन्छ भनेर हामी पत्याउन सक्छौँ।
अब उहाँमा पनि बाध्यता एउटा के छ भने 32 सिटमा हुनुहुन्छ उहाँहरू, तेस्रो पार्टी आज सरकारको नेतृत्व गरिरहेछ, आफूभन्दा दुई ठुला पार्टी काङ्ग्रेसले हिजो काङ्ग्रेससँग लाग्दाखेरि त्यही स्थिति आयो, आज एमाले छ ठुलो, उहाँहरूबाट पनि सकिँदैन भन्नेमा उहाँमा डर पैदा भयो।
त्यस कारणले त प्रचण्डजीले सत्ता छोडिदिनुपर्छ। प्रचण्डजीले त यो देशको भलो चिताएको भए प्रचण्डजीले पहिलो पार्टी नेपाली कङ्ग्रेसलाई सहयोग गरेर उहाँ जानुहुन्थ्यो, प्रधानमन्त्री नेपाली कङ्ग्रेसको हुने र उहाँ सहयात्री बन्ने। तर उहाँले त्यो गर्नु भएन। उहाँले चाहिँ के गर्नुभयो भने पुस 26 गते 2079 पुस 26 गते के गर्नुभयो तपाईँहरूलाई थाहा छ होइन। उहाँ चाहिँ ठ्याक्क प्रचण्डजीको ओलीजीको घर जानुभयो, त्यहाँबाट प्रधानमन्त्री बनेर आउनुभयो, फेरि त्यहाँ छोडेर हामी कहाँ आउनुभयो, फेरि प्रधानमन्त्री बन्नु, फेरि अहिले छोडेर जानुभएको।
काङ्ग्रेसले तर्साइदियो उहाँलाई बिचमा,
त्यस कारणले त्यो होइन तर्साएको होइन, त्यतिखेर काङ्ग्रेसको दाबी,
हामी एक्लै जान्छौँ, हिजो चुनाव लडेर जिताइदिएको माओवादीलाई भन्ने स्थिति।
काङ्ग्रेसको पहिलो हक यो मुलुक चलाउने यो जनमतले हामीलाई दिएको, जनमतले दिएको, हामीले यो हक हामी सबभन्दा ठुलो पार्टी प्रतिपक्ष होइन, यो विडम्ब यतै भएर त यो देश त यस्तो अवस्थामा पुग्यो।
तर विडम्बना आज प्रतिपक्षमा बस्नु परेको छ काङ्ग्रेस।
पहिलो दलले नै सरकार चलाउने हो। भारतमा पनि बीजेपी पहिलो दलले सरकार चलाउँदैछ, अर्को दलहरू पनि त छ, त्यहाँ त नीतिश कुमारको पार्टी छ, त्यहाँ अर्को चन्द्रबाबु नाइडूको पार्टी छ, अनि तिनीहरूले दाबी गरेन। अब यो देशको विडम्बना हेर्नुहोस् न, प्रचण्डको मानसिकता हेर्नुहोस् न, 32 सिटको पार्टीले दाबी गरिसकेपछि गर्ने के त?
आज मान्नुपर्ने लुखुर लुखुर पछाडि जानुपर्ने स्थिति किन आयो?
मान्नुपर्ने
काङ्ग्रेसलाई हिजो त्यो आयो, आज एमाले छ, आज अन्य दलहरू छन्।
होइन, मान्नुपर्ने लुखुर लुखुर गएको पनि होइन। हामीले चाहिँ के भनेको होइन,
किन काङ्ग्रेस पनि सक्दैन माओवादी बिना, प्रचण्ड बिना काङ्ग्रेसलाई प्रधानमन्त्री बन्न सहज छैन।
अब त्यो त आगामी, त्यो त होइन, त्यो त
उहाँले भन्नुभएको छ कतिपल्ट मैले प्रधानमन्त्री बनाएँ, त्यो ऋण चुक्ता गर्न बाँकी नै छ काङ्ग्रेसले।
आगामी त्यो ऋण त हामीले उहाँको पार्टी जोगाइदिएर हामीले चुक्ता गरिसक्यौँ। जे जे उहाँले ऋण लगाउनु भएको थियो सबै चुक्ता भइसक्यो। उहाँको पार्टी सिद्धिँदै थियो। जब नेकपा फुटेपछि प्रचण्डको पार्टी नेकपा जब बन्यो, नेकपा माओवादी, त्यो पार्टी त सिद्धिँदै थियो, फिनिस हुँदै थियो। शेरबहादुर देउवाले एउटा गठबन्धन बनाएर उहाँको पार्टी जोगाइदिनु भएको, त्यस कारणले उहाँले चाहिँ धेरै
त्यसमै काङ्ग्रेसले उहाँलाई लगाउनु पर्ने गुण, तिर्नुपर्ने ऋण सबै तिरिसक्यो।
अब के यो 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 हिसाब किताब सबै रफादफा भइसक्यो। अब कुनै पनि हिसाब किताब बाँकी छैन। अब हिसाब किताब के हो भने प्रचण्डजीले मुलुकलाई एउटा के गुण लाउनुपर्छ भने उहाँले प्रधानमन्त्री पदबाट राजीनामा गरिदिएर ठुला दल नेपाली कङ्ग्रेसलाई यो मुलुकलाई हस्तान्तरण गर्नुपर्छ नेपाली।
त्यसमै प्रचण्डज्यूले नै फेरि काङ्ग्रेसलाई अब प्रधानमन्त्री बनाइदिनुपर्छ।
अब त्यो त आगामी दिनमा हेरौँ अब कसरी इक्वेसनहरू बन्छ।
अब यो देशलाई नेतृत्व चाहिँ सर कस्तो चाहिएको छ यहाँहरूको नजरमा? भोलि यहाँ पनि एउटा राजनीति गर्ने व्यक्ति यो देशको कार्यकारी प्रमुखमा पुगेर म यो गर्छु भन्ने एउटा भिजन बनाइरहनु भएको होला, तर अहिलेसम्म यहाँले पनि स्वीकार गर्नुभयो नेतृत्व सही हामीले दूरगामी भएको व्यक्ति पाएनौँ, संविधानमा अग्रगामी लेखिदियौँ, तर पनि हामी यो बिचमा प्रतिगमन प्रतिगामी विभिन्न खालकै शब्दहरू भाष्यहरू बाहिर आइरहे। यो हुन नसकेपछि अब नेतृत्व चाहिँ कस्तो आउनुपर्छ सर? कहाँबाट आउँछ त्यो चाहिँ?
नेतृत्व हेर्नुहोस् नेपालबाटै आउँछ, यही मुलुकबाट आउँछ, बाहिरबाट आउँदैन। नेपाली कङ्ग्रेस एउटा लोकतान्त्रिक पार्टी हो, नेपाली कङ्ग्रेसबाट आउँछ।
कुन पार्टीबाट आउँछ?
किन आउँछ नेपाली कङ्ग्रेसबाट भने नेपाली कङ्ग्रेसको तपाईँ महाधिवेशनको प्याटर्नमा जानुपर्छ। यति दसौँ लाख क्रियाशील हाम्रो छ नि त, दसौँ लाखमा त प्रतिभाशाली व्यक्तिहरू पनि छन्, ती प्रतिभाशाली व्यक्तिहरूबाटै चाहिँ नेतृत्व चयन हुन्छ। र त्यो नेतृत्व चाहिँ आएपछि हामीले यो नेतृत्व आइसकेपछि त्यो नेतृत्वमा भिजन हुनुपर्छ भन्ने हाम्रो सोच हो। हामीले भन्न खोजेको के हो भने अब त्यो नेतृत्वले कुन कुन सेक्टरलाई प्रायोरिटी दिने भन्ने कुरो हुन्छ होइन। नेतृत्व आयो, नेतृत्वले के प्रायोरिटी दिने? नेतृत्वले यस्तै भागभन्डा प्रायोरिटी दिने कि शिक्षा स्वास्थ्य रोजगारीलाई प्रायोरिटी दिने? हाम्रो प्रायोरिटीमा अहिले शिक्षा स्वास्थ्य रोजगारी कहिले पर्दै परेन। हाम्रो अर्थतन्त्रको बारेमा कहिले बहसै हुँदैन। हाम्रो अर्थतन्त्र कहाँनिर पुगेको छ त्यसको कुनै बहस, खेलकुद यस्ता कुराहरू हाम्रो प्रायोरिटीमा कहिले पनि परेन।
अहिले विश्वमा चिनाइरहेको हाम्रो खेलकुद क्षेत्र भनौँ,
जस्तो अहिले भारतमा अब मोदीले के नारा दिँदैछ भने अब हामी विश्वको तेस्रो चाहिँ अर्थतन्त्र हुन्छौँ होइन। हाम्रो त्यस्तो खालको कुनै एम राख्नु भएको छ, उहाँको स्लोगन त्यही छ, हाम्रो थर्ड हुन्छौँ, अहिले पाँचौँमा छौँ, अब थर्ड हुन्छौँ।
उहाँले त्यो एम राख्नु भएको छ, त्यो
हाम्रो त्यस्तो खालको कुनै बहस भएको छ? हाम्रो शीर्ष नेतृत्वमा कसले सुन्नु भएको छ?
हाम्रो प्रधानमन्त्री को बन्ने 2 वर्षको लागि, 2.5 वर्षको लागि,
हाम्रो 2 वर्ष हो। त्यस कारण हामीले अब आउने पुस्ताले हामीले हाम्रो अर्थतन्त्रलाई कहाँ पुर्याउने त्यसमा बहस हुनुपर्छ। हाम्रो शिक्षाको स्तर कहाँ पुर्याउने, हाम्रो स्वास्थ्यमा देखिएको विकृति विसङ्गतिलाई कसरी हटाएर आम नागरिकलाई चाहिँ स्वास्थ्यमा पहुँच पुर्याउने कसरी गर्ने, ती कुराहरूमा बहस चाहिँ हुनुपर्छ। रोजगारी देशमा कसरी क्रिएट गर्ने होइन। विदेश पनि जाँदैछन् भने त्यो हाम्रो लागि चाहिँ वरिको कुरो हुँदैन, दुःखको कुरो हुँदैन। म एउटा इन्जिनियरको नाताले के भन्छु भने त्यो हाम्रो राष्ट्रिय पुँजी हो। जो विदेश जाँदै हुनुहुन्छ नेपाली नागरिकहरू र त्यहाँ काम गर्दै हुनुहुन्छ, त्यो हाम्रो राष्ट्रिय पुँजीको रूपमा लिनुपर्छ त्यसलाई।
तर त्यही पुँजी सधैँभरि चलाइरहने, त्यो पुँजी मात्रै खुत्रुक्की एउटा हुने स्थिति आयो भने
किनभने होइन त्यो पुँजीले त्यो पुँजीले हामीलाई यहाँ पुँजी बनाउँदैछ नि त। त्यो पुँजीले हामीले सही सदुपयोग गरेका छौँ कि दुरुपयोग गरेका छौँ, त्यतातिर जानु पऱ्यो नि त। हामीले दुरुपयोग गर्दैछौँ। उहाँहरूले पठाएको रेमिटेन्स
भोलि त्यो पुँजी पठाउनेलाई नै हामीले
यहाँ ल्याउन सक्छौँ। हामीले जुन रेमिटेन्समा हामी जुन पठाउँछौँ उहाँहरूले, त्यो रेमिटेन्सको हामी के गरेका छौँ, सदुपयोग गरेका छौँ कि दुरुपयोग गरेका छौँ? बहस त्यहाँनिर छ नि त। हामी दुरुपयोग गर्दैछौँ अहिले। हामीले त्यो चाहिँ कार्यकर्तालाई चाहिँ योजनाको रूपमा 2 लाख 4 लाख बाँड्ने तपाईँले सुन्नु भएको छ नि, त्यो हामी दुरुपयोग गर्दैछौँ। कसको पैसा हो त्यो? ती नागरिकको पैसा हो नि त। हामीले त्यसरी चाहिँ राजनीतिक कार्य पठाउँदै हामी राजनीतिक दलका कार्यकर्ताहरूलाई पोस्ने काम गर्दैछौँ।
उसले पठाउँदै जाने, यहाँ आफूले
त्यो कामहरू बन्द हुनुपर्छ। हामीले चाहिँ त्यो राष्ट्रिय पुँजी निर्माण भइसकेपछि हामीले ठुल्ठुलो कल कारखानाहरू यहाँ निर्माण गर्ने होइन, एउटा IT hub बनाउने होइन, त्यस्ता कामहरू त हामीले गर्न सकेका छैनौँ। त्यो पुँजीबाट हामीले गरेकै छौँ त भने 2 किलोमिटर बाटो बनाउनु पनि सङ्घीय सरकार गएको छ, त्यसमा पनि 4 करोड रुपियाँ हालेको छ होइन। 2 किलोमिटर बाटोको 4 करोड पनि बजेट
त्यसपछि त्यसको लेखाजोखा के छ, कसैलाई चाहिएको छैन।
त्यो कसैलाई चाहिएको छैन, त्यो दुरुपयोग भइरहेको छ। त्यो दुरुपयोग रोक्ने काम चाहिँ अब नयाँ पुस्ताले गर्नुपर्छ। दुरुपयोग काठमाडौँ, मैले भन्नु बालेनजीको कामहरूको काठमाडौँ महानगरपालिकामा पनि योभन्दा अगाडि मेयर थियो त, योभन्दा अगाडि पनि मेयर थियो नि त। तपाईँ हामीले बहस त गरेनौँ, किनभने उहाँको काम जुन छ त्यति प्रभावकारी थिएन, त्यस कारणले हामी बहस गरेनौँ। बालेनजीले राम्रो काम गर्नु, त्यस कारण हामी बहस गर्दैछौँ। राम्रोले राम्रो गर्नुपर्छ।
हस् हस् सर, कार्यक्रममा आइदिनु भयो, आफ्नो अमूल्य समय दिनुभयो, यहाँलाई thank you so much. हस् दर्शकवृन्द, आजको कार्यक्रम राजनैतिक उत्तरदायित्वमा हामीसँग हुनुहुन्थ्यो तरुण दलका केन्द्रीय सदस्य इन्जिनियर खगेन्द्र कर्ण।
धन्यवाद।
उहाँसँग गरिएको यो कुराकानी र बहससँगै आजलाई कार्यक्रम यहीँ सकिन्छ। हामी सबै बिदा चाहन्छौँ। नमस्कार।